लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ तपाईँको बुधबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 18 तारिक र नेपाली महिनाको चाहिँ असार 4 गते अनि तिब्बती महिनाको चाहिँ छे हिसुचाङ्गी अर्थात् 22 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगफल चाहिँ तपाईँको साछ्यु ठेपा पर्न गएको रहेछ। अब साछ्यु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योगको फल चाहिँ राम्रो छ। अनि यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिँदो रहेछ। खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नुको निम्ति पनि धेरै राम्रो मानिँदो रहेछ। अनि भोज भतेरहरू, मनोरञ्जन, पिकनिक पार्टीहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ दोष रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब अर्को चाहिँ मैले हजुरहरूलाई सधैँ भनेर आएको छु कि यो लोनाक परिरहेछ। अब लोनाक भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ लोनाक भनेर चाहिँ कालो वर्ष, अब लो भन्नाले चाहिँ वर्ष अनि नाक भनेर चाहिँ नाकको कालो, कालो वर्ष लागिने रहेछ। अनि यस कालो वर्षमा चाहिँ हामीले नयाँ घरद्वार सम्बन्धित, बिजनेस सम्बन्धित अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब यो छोङ नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अर्को चाहिँ अब यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो हजुरहरूलाई धेरै नै याद भइसकेको हो। र त्यसै कारणले गर्दाखेरि अब यो भोलिको ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्दो रहेछ। र अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्दो रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्दो रहेछ। अब यो हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब भोलिको अर्को चाहिँ यो पौनेपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा यी दक्षिण दिशा पारेर जानुहोस् होला। भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ हिसु चाङ्गीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्नेमा चाहिँ खाने पिउनेहरू प्राप्ति हुन्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब यो हजुरहरूलाई लासा सोक्सा सेसा मेवा पार्खा लो खाम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।